हल्का ल्याउँछु सफा गर्ने होइन।
म ब्यागमा बसिसक्यो यहाँ।
मायाको लक्ष्यमा तिमी भोल।
Go back to my channel, it's me Ashok. So अहिले न्यू न्यू ब्लग सुरुवात भइसकेको छ। न्यू न्यू ब्लग सुरुवातमा के छ भन्दा के छैन त्यस्तो स्पेसल त, अब त्यही त हो नि होइन, एभ्री डे नर्मल डे होइन गाइज। त्यही त हो, स्पेसल भने त्यस्तो के हुनै हुन्छ र जिन्दगीमा, तर यही हो स्पेसल भने। एउटा मासु दामी छ, म हजुरलाई देखाउँ भने, तर हिजोको भ्लगमा त देखिएछ तर क्लियरली चाहिँ देखिएन छ, त्यसले तानेर देखाउनु पर्छ सानो भाँडामा राखेर। कलर चाहिँ वाउ छ है। अब मलाई चाहिँ के गर्छु थाहा, मेनली एउटा चला छोड्छु। आज नि हल्का पढ्नु छ, बेलुका पढ्छु भने बेलुका हल्का थकिला हुन्छ अनि सुतिहालिदिन्छु कि अल्छी गरिदिन्छ अनि अब त्यही हो छ भने होइन। कस्तो गर्मी हौ। ल यिनीहरू एकछिन खेल्छन् यत्तिकै। हैट, यिनीहरू माथि पनि दाना हालिदिनु पर्छ, त्यसले फेरि भात खान्छ कि होइन, दानाभन्दा धेरै भात चाहिँ मजाले खान्छ कि त्यो बटेको पोथीले। मसँग फेरि फिसिङ नेट नै छैन कि आजभोलि त, मैले माछा त्यस्तो गरेको छैन, अनि त्यो माछा तान्नै मिल्दैन कि। गाइस टक्क लाएर म चाहिँ त्यो माछालाई यहाँ ल्याइसकेको छु। टक्क लाएर हेर्न सक्नुहुन्छ है, कलर हेर्नु न, यसको कलर हेर्नु न है, नर्मल मेरोभन्दा कतिको डिफ्रेन्स छ कि होइन, दामी होइन यो। यस्तो ब्युटिफुल कलर आउनु भने त दामी दामी, हेर्नु न दामी छ कि यो भाले चाहिँ। यो भालेलाई यहाँ हालिदिउँ कि क्या है, यिनीहरूसँग ब्रिड गर्छ होइन, तर फेरि म क्रस ब्रिडिङ चाहिँ बनाउनु मन छैन एकचोटि, नत्र म यसमै राखिदिन्थेँ। कस्तो राम्रो कलर छ कि अहिले यसरी तान्दा झन् फिक्का भएको कलर, झन् दामी छ यसको कलरै। यो नि सफा गर्नुपर्ने छ, पानी तानेर पानी हल्का फुल्का हाल्नुपर्ने छ, किनभने पानी चाहिँ चेन्ज गर्नु पर्ने हुन्छ यस्तो जमिरहेको पानी ठाउँमा होइन, माछा राखेको छ भन्छ होइन। यसलाई यसमा राखिदिउँ, त्यही गरौँ होइन, राम्रो ठाउँमा जाओस्, राम्रोसँग बसोस्। सो मैले यहाँ छोडिदिइसकेको छु, यहाँ छैन अब। भनेपछि अब यसले गफीसँग क्रस ब्रिडिङ गर्छ, अझ ब्ल्याक मस्कको गफीहरूसँग होइन। राख्दिनँ त राख्दिनँ होला, तर कलर राम्रो छ नि त, अनि एउटा भाले कम नै छ त्यहाँ, अनि त्यही हो, त्यही भएर नि त्यस्तो धेरै इफेक्ट त पर्दैन नि त। अब बच्चा जन्मायो भने जन्मायो, जन्माएन भने नि राम्रो ठाउँ बस्छ। यो चाहिँ दामी छ है ठाउँ चाहिँ बस्नुलाई। योभन्दा नि यहाँबाट म माछा हटाउँछु। यहाँ मैले 5वटा माछा राखेको थिएँ, अहिले हेर्दा 6-7वटा खाएँ। यो मलाई चाहिँ यसो कति चाँडो ब्रिडिङ गर्छ, कति चाँडो ठुलो हुन्छ र अचम्म लाग्छ कि होइन, क्या चाँडो ब्रिडिङ गरे जस्तो लाग्छ कि मलाई चाहिँ। अब यसको हल्का सफा गरिदिनु पऱ्यो होइन, अनि टक्क लगाएर भेट्छु त गाइज। सो गाइज टक्क लगाएर हेर्नु सक्नुहुन्छ, म चाहिँ यसको पुरै पानी निकालिसकेको छु, पुरै होइन आधी निकालेँ, अनि हल्का ल्याउँछु सफा गर्दै होइन, टक्क लाएर अझ फेरि पानी रिफिल गर्नुपर्ने हुन्छ। कहाँदेखि यहाँ ड्रममा छ कि कहाँ छ, अस्ति त त्यो पाइपदेखि गरेको थिएँ, तर आज कहाँदेखि गरिन्छ, तर गरिन्छ होइन। अझ हल्का थोरै पानी फाल्नु पऱ्यो, अनि त्यसपछि गर्नु पऱ्यो। हैट, एक्कासी कहाँदेखि प्लान आयो अनि गर्दै हालेँ मैले चाहिँ। फेरि यस्तरी गरेन भने मेन्टेन गर्न पनि बिग्रिन्छ, माछाहरू सब मर्छ कि होइन। योभन्दा अगाडि एकचोटि भएको मलाई त्यस्तो, अनि त्यसरी एकचोटि नो रिस्क होइन, टक्क लाएर। सो त्यही हो, त्यति सफा भेट्छु है त। सो गाइस टक्क लाएर मैले चाहिँ यहाँ पानी दिइहाल्छु है, हल्का फुल्का फोहोर बसेको, तर माछाहरू सब प्रेग्नेन्ट रहेछ कि, दुइटै गफी फेरि प्रेग्नेन्ट भइसकेको छ, यत्रो पेट छ दुइटैको। एकचोटि चाहिँ यिनीहरूलाई छुट्टै राख्नुपर्छ क्या हो, बच्चाहरूलाई एक्लै। मेल त्यहाँ होइन, जस्तै कहाँ भन्नाले यो ट्याङ्कमा कि ट्याङ्क सफा गर्ने, यो माछाहरू सबलाई यहाँ छोडिदिने, अनि नर्मल सेटअप गर्ने, फिमेलहरूलाई दुइटैलाई यहाँ आएर हालिदिनुपर्छ क्या है। त्यही गर्छु म छिटै, आज त नभनौँ होला होइन, अब ढिला भइसकेको छ, त्यही नै भयो भने त आजै गरिदिउँला होइन, दुइटा फिमेलहरूलाई त तान्ने त्यहाँ राख्ने होइन, तर फेरि भित्र राख्नुपर्छ एक्वेरियम चाहिँ होइन, फेरि भित्र राख्यो भने फिल्टर सिल्टर हुँदैन, झ्याउ हुन्छ होइन। Let's see होइन, फुल्ली प्रेग्नेन्ट चाहिँ फिमेल यत्रो यत्रो पेट बनाएको, यत्रो यत्रो हुन्छ नि, हजुरले पनि देख्न सक्नुहुन्छ आफै। यो फिमेलहरू हेर्नु न, यो त्यो मेल चाहिँ छ, मस्किटोको मेल यो क्लियर हुन दिउँ। सो त्यो भयो भने चाहिँ त्यो फिमेलहरूलाई उ गर्नुपर्ने हुन्छ। सो गाइस चाहिँ टक्क लाएर अझ टक्क लाएर टाइम भइसकेको छ, के गर्ने के गर्ने, हल्का चल्लाहरू कहाँ छन् हेर्नुपर्ने थियो। अनि अघि मैले छोडेको थिएँ नि त क्यामेरामा, अझ मैले हेरेको छैन कि कहाँ छन् तिनीहरू भनेर, कहाँ छन् के गरेर राखन् भनेर होइन। आऊ आऊ आऊ, I think यहीँभित्र हुनुपर्छ। ऊ फट्टा रहेछ। यहाँ के भएको थियो भने अस्ति एउटा चल्ला यसको बच्चा यस्तै पानीमा डुबेर मरेको थियो, त्यसैले नो रिस्क चाहिँ होइन यो भाँडोहरूमा। फटाहरू फेरि लास्टै फटा हुन्छ नि, यो गर्मीले गर्दा चाहिँ छोडिदिनुपर्छ यिनीहरूलाई है। यसलाई दाना चाहिन्छ कि क्या, दाना हाल्छु गाई चाहिँ टक्क लाएर। मैले चाहिँ यिनीहरूलाई पानी हाल्दै, मैले याद गरिरहेको थिइनँ कि यिनीहरू, मैले अझ ध्यान गर्दै राखेन, हल्का फुल्का ध्यान दिनु पाइराखेन। थोरै पानी सानी हाल्दै यसलाई दाना पानी दुइटा हाल्दै होइन। यसले चाहिँ भात धेरै खान्छ मजाले। यस भात यहाँ छ, पानी यहाँ छ होइन। यसलाई यिनीहरू यहाँ खेलिरहन्, खतरा गर्मी छ है। सो भाइ चाहिँ यो मैले अघि छोडेको मेल थियो नि होइन, त्यो चाहिँ यहाँ मेटिङ गर्न खोजिरह कफीसँग, पुरै चेस गरिरह कि मेटिङ गर्नलाई होइन। अनि हाम्रो चोली ग्याङहरू चाहिँ लास्टै उल्लु छ क्या होइन, कस्तो काम गरेको होला। अब चाहिँ चल्लाहरू राख्नु थियो खोरमा, त्यही राख्न आएको थिएँ म चाहिँ। यस्तो हेरेको अनि त्यो चलाइरहेको रहेछ। यिनीहरूलाई चाहिँ मजाको ब्यागमा बसेछ, कोही यहाँ यसरी बसेछ, जस्ट खुल्ला छ कि यिनीहरूलाई। यिनीहरूको त हो नि जिन्दगी भन्ने जस्तै छ। अब चाहिँ मेरो काम भनेको चल्लाहरूलाई भित्र राख्नु छ। यो चाहिँ टक्क लाएर म चाहिँ यिनीहरूलाई खोरमा हालेँ अनि दाना नै हालेँ, किनभने यिनीहरू पोथी यस्तो पोथीको त्यो छामेको त्यो दाना खाने हुन्छ नि, राख्ने हुन्छ नि, यिनीहरू पुरै खाली रहेछ। अनि दाना साना हालिसकेपछि टक्क लाएर चाहिँ सब त्यो भालेले होइन, गफीको भाले त्यो बिहान देखाएको थिएँ नि ग्रिन कलरको, त्यो भालेले अब मेटिङ गर्दैछ क्या। त्यसको पनि बच्चा आइरहेको अरे खतरा कलर होला है। अब मेन कलर भनेको ब्ल्याक आउँछ नि त होइन, फिमेलको 40% मेलको 60% आयो भने खतरै निस्किन्छ कि।
कहाँ ऊ यहीँ छ। खत्रै उ भइरहेको यिनीहरूको यहाँ फाइट परिरहेको।
गाइस चाहिँ टक्क लाएर म चाहिँ एक्सर्साइज गरेर आइसकेको छु। अनि मेरो हातमा चाहिँ मोही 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 मोही। आधी लिटर मोही हो, म चाहिँ यसमा केही मिसाएन, पानी सानी यति मोही मैले चाहिँ हिजो पनि लिएर आएको थिएँ। हिजो मैले लिएर राखेँ कि खाँदै खाएन। अब मैले 1 लिटर मगाएर खानु भने त बरु आधी लिटर पुरै हुने खायो भने त हल्का फेरि ज्यानमा लाग्ला कि भनेर चाहिँ आज अहिले ल्याउनु बित्तिकै खाइरहेको छु। एकछिन रेस्ट गरेर ब्याग नि राखेको छैन, टक्क लाएर होइन। तर यसरी खानु रङ अरे होइन, कस्तो त्यो एकैचोटि गुड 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 खानु अरे, यसरी खानुपर्छ अरे। गर्दै खानुपर्छ अरे है। ओइ के हो बहिनी, के मेरो खोज्या बहिनी, फेरि भ्लगमा हानिदिउँला है। बाइक राखौँ, आज खुट्टा दुखेको छ, आज रनिङ गरेर आए अब निप्याट लगाएर बस्नुपर्ने हुन्छ, खुट्टा बसाउनु पर्ने हुन्छ। ए, बाइकको चाबी हिजो मैले बाइक घुमाइनँ, बाइक राख्ने बेला त जहिले अस्तितिर मैले एक्सर्साइज गर्नु गएँ, तर आएर मैले भ्लग बनाइरहेको थिएन नि त। तर आज चाहिँ भ्लग बनाइरहेको छु। आज हिजो एकचोटि, आज एकचोटि, भोलि शुक्रबार, पर्सि शनिबार, शनिबार चाहिँ म जसरी पनि साइकल बनाउँछु होइन। यो चाहिँ टक्क लाएर अब चाहिँ म कति बजी टाइम भने बाइक साइक राखिसकेँ म। एकछिन बाइक राखेर अनि एकछिन म अल्छी गरेँ भ्लग बनाउने होइन। बाइक यहाँ छ मेरो बाइकमा चाहिँ अचम्म मलाई के लाग्छ, अस्तिसम्म धुवा फालिरहेको थियो भनिरहेको थिएँ होइन, अहिले धुवा फालिरहेको छैन क्या। जस्तै मलाई लागिरहेको कि मेरो बाइकले चिसोमा चाहिँ धुवा फाल्छ जस्तो लागिरहेको। योभन्दा अगाडि नि होइन चिसोमा चाहिँ एकचोटि धुवा फालेको थियो, तर अहिले फालिरहेको थिएन। तर एकचोटि चाहिँ चेक गराउनु छ, एकचोटि चेक चाहिँ गराउनु पर्छ होइन, किनभने यो प्रब्लम चाहिँ चिसोमा पानीमा धेरै भइसकेकोले त्यो प्रब्लम आउँछ कि नर्मल चाहिँ आउँदैन कि। अब मेरो बाइकमा त्यस्तो उनी छैन कि होइन, नर्मलमा चाहिँ आउँदैन होइन, तर ऊ भयो भने एक्लै आउँछ कि कस्तो भन्नाले पानी पऱ्यो भने, पानीमा पऱ्यो भने बाइक चाहिँ त्यो उ गर्छ, नत्र चाहिँ गर्दैन होइन। भन्दा त्यो धुलो फाल्दैन, धुवा धुलो भइरहेको मुख चाहिँ। मेरो खुट्टा दुखेछ।
ओ शिबु, यहाँ माछा हेर माइजू। यहाँ हेर्न सक्नुहुन्छ, अहिले मजाले देख्दो रहेछ कि।
स्नेल नै धेरै, स्नेल धेरै रहेछ है माछाभन्दा। त्यो प्यारेन्ट्सहरू उता पछाडि पनि छ जस्तो, यता रहन्छ।
सो त्यही हो गाइस चाहिँ आज ब्लग चाहिँ हाम्रो यहीँ एन्ड हुन्छ। आज ब्लग चाहिँ यहाँसम्म हुन्छ। यहाँ आएर सिबुला। सो त्यो गाइस चाहिँ आज ब्लग चाहिँ यहाँसम्म हुन्छ। यहाँसम्म धेरै धन्यवाद। नेक्स्ट ब्लगमा त्यसमा bye bye guys, bye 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 bye.